पर्यटकहरू घुम्न आउनका लागि चितवन भन्ने त थियो, देशकै तेस्रो पर्यटकीय गन्तव्य, तर चितवन भन्दै गर्दाखेरि सौरा मात्रै थियो। भरतपुरमा घुम्ने ठाउँ के थियो र? पर्यटकहरू आउँदाखेरि यसो आराम गर्ने ठाउँ, होटलहरू, अलि राम्रा होटलहरू खोज्दाखेरि त भरतपुरका केही दुई चारवटा ठुला होटलहरू होइन, यतातिर यो चाहिँ प्राकृतिक यो चाहिँ जङ्गल क्षेत्र, यो चाहिँ नदी किनारमा भएका होटलहरूमा बस्न आउने हिसाबले त हुन्थ्यो, ठ्याक्कै घुम्न आउने हिसाबले त्यस्तो खालको चाहिँ थिएन। तर अहिले हेर्दै जाँदाखेरि हामी यताबाट पनि जिप सफारी, जङ्गल सफारी गर्न सक्छौँ, अब यहाँनिर हामी बोटिङहरू गर्न सक्छौँ, क्रुज सफारी गर्न सक्छौँ, यी धेरै चिजहरू अब यी चिजहरू छन्। यो सँगसँगै हामी महानगरपालिकाको तर्फबाट अरू थुप्रै पनि पर्यटकीय गन्तव्यहरू बढाउनुपर्छ भन्ने हिसाबले पनि यही उद्धार केन्द्रलाई पनि हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसलाई पनि प्रत्यक्ष बाघलाई, गैरालाई अनि एउटा ओपन जूको कन्सेप्ट अनुसार त्यसलाई सञ्चालनमा ल्याएका छौँ। हामीले दियालो बङ्गला अहिले तपाईँहरू सञ्चालनमा त आइसकेको छैन, सकेसम्म वैशाख महिनाभित्र त्यसलाई सञ्चालनमा ल्याउने भनेर हामी द्रुत ढङ्गले त्यसमा अगाडि बढेका छौँ र दियालो बङ्गलालाई एउटा सङ्ग्रहालयको रूपमा सञ्चालनमा ल्याउँदैछौँ। त्यसको स्तर उन्नतिको काम भइराखेको छ। यी धेरै चिजहरू अरू अब विकास निर्माणका हिसाबले पनि, भौतिक पूर्वाधारका हिसाबले पनि, रङ्गशालाका कुरा होलान्, सिटी हलका कुरा होलान्, भौतिक पूर्वाधार पनि के कसरी, बाटाघाटाका कुराहरू सबै चिजहरू के कसरी भएका छन् भनेर विकासको एउटा मोडेल, एउटा नमुना हेर्नका लागि पनि अब एउटा चाहिँ पर्यटकहरू त्यसरी पनि आउनका लागि धेरै प्रशस्त ठाउँहरू छन्। यो हिसाबले हेर्दाखेरि धेरै ठाउँहरू छन्। अहिले यहाँनिर निजी क्षेत्रको तर्फबाट जति अझ उहाँहरू नै अलिकति अग्रसर भएर उहाँले यस्तै खालका जसरी अहिले यो कार्यक्रमहरू भएको छ, यहाँका चाहिँ सहकारी सङ्घ संस्थाहरूले गर्न पनि, यहाँका उद्योग वाणिज्य सङ्घले गर्न पनि, उद्योग सङ्घले गर्न पनि, अरू निजी क्षेत्र सङ्घ संस्थाहरूले पनि यसरी नै सबैले आफ्नो ठाउँबाट गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला कि होइन। तर म के भन्छु भने अहिले यहाँ भरतपुरभित्रका मात्रै होटल व्यवसायहरू आउनुभएको छ होला, यहाँनिर सौरा यो त के छ भने भरतपुरले त आयोजना गर्यो, यहाँनिर आउने पर्यटकहरू के भरतपुरमा मात्रै बस्नुहुन्छ त? यहाँ आउने पर्यटक त आधाभन्दा बढी त बस्नका लागि त सौरै जानुहुन्छ के, त्यसले त सपोर्ट भएको छ नि त। भरतपुर भ्रमण वर्ष भन्दै गर्दा यहाँ हुने राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू अथवा त्यो चाहिँ समारोहहरूले मा अब यहाँ सहरी यहाँ भए तापनि बस्नका लागि बासको हिसाबले त होइन सबैको लागि एकदम सहज, धेरै होटलहरू एकै ठाउँमा भएको अनि अलि सस्तो पनि, सबै खालका मजेवाला राम्रा ठुला साना सबै प्रकृतिका होटलहरू एकै ठाउँमा भएको हिसाबले पनि हिजोदेखिको एउटा परम्परागत चलन चल्तीको हिसाबले पनि सौरा अब सौरालाई त प्रत्यक्ष टेवा पुगेकै छ त, तर उहाँहरूको अलिकति त्यता अरू पालिकाहरूबाट भरतपुर भ्रमण वर्ष भन्दाखेरि भरतपुरको मात्रै भयो भन्ने हिसाबले अलिकति त्यसलाई चाहिँ थोरै बाइसनेस गरेको हो कि जस्तो पनि देखेको छ। म अनुरोध गर्न चाहन्छु आजकै यो कार्यक्रमको सन्दर्भमा यसले प्रत्यक्ष चितवन जिल्लालाई त गरेको छ, पारी गैँडाकोटलाई पनि यसले केही न केही टेवा पुऱ्याएकै छ। किनकि मौला कालिकादेखि लिएर अब यहाँनिर चाहिँ अब नदी पारीबाट पनि प्राकृतिक सौन्दर्यता र विभिन्न खालका गतिविधिहरूमा पर्यटकहरू जाने हुँदाखेरि यसले यो भरतपुर भ्रमण वर्षले पारीपट्टि प्रदेश छुट्टै भए पनि, पालिका छुट्टै भए पनि, जिल्ला छुट्टै भए पनि त्यसलाई पनि सहयोग पुगेको छ। यसर्थ कोही पनि कसैले पनि मन सानो बनाएर होइन कि अलि फराकिलो फराकिलो सोच राखेर अगाडि बढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब यहाँले यो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, यहाँ हुँदै बाटुली पोखरी हुँदै विभिन्न तालहरू घुम्दै रमाउँदै अनि अब त्यो चाहिँ यो फन पार्क हुँदै, नव जागृति फन पार्क हुँदै, गणेश धाम हुँदै, नारायण नदी किनारमा आरती स्थल पनि अब त्यो त्यहाँ ठेक्का भएर अब काम अगाडि बढ्दैछ। आरती स्थल व्यवस्थित बन्दैछ। अब भोलिसम्मका लागि एउटा एकदमै त्यो भरपर्दो आरती स्थल चाहिँ अब हामीले भारतका विभिन्न बनारस लगायतका ठाउँहरूमा गङ्गा आरती यो त्यो भन्ने जस्तै अब हाम्रो देवघाट त्यो नारायण नदी किनारमा व्यवस्थित आरती स्थल बन्दैछ। अहिले यसै पनि त्यहाँ चलिराखेकै छ आरती स्थलमा गएर र यहाँले एउटा रैथाने खानाहरू खाएर आजको यो कार्यक्रमको समापन गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। रैथाने खाना यहाँका स्थानीय उत्पादनहरूलाई पनि प्रवर्धन गर्नका लागि यो कार्यक्रमले एउटा ठुलो योगदान पुर्याउनेछ। अघि यो गङ्गा दुग्ध सहकारी सङ्घ संस्थाको तर्फबाट पनि धेरै विषयवस्तुहरू राख्नुभएको छ। हामीले महानगरपालिकाले पूर्वाधार, अरू विकास, अरू सबै त सँगसँगै कृषिलाई पनि हामीले प्राथमिकता दिएकै छौँ, उत्पादनमा जोड दिएका छौँ र विभिन्न किसानहरूलाई अनुदानका कार्यक्रमहरू, दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदानका उहाँ आफैले भन्नुभएको छ। अरू अनुदानका कुराहरूलाई पनि हामीले जोड दिएका छौँ। किसानहरूलाई सिँचाइमा पनि अलिकता सिँचाइको पनि जो अभाव छ त्यसलाई मध्यनजर गरेर डिप बोरिङहरू, स्यालो ट्युबवेलहरूलाई पनि हामीले त्यसलाई पनि तीव्रताका साथ अगाडि बढाएका छौँ, सिँचाइको प्रबन्ध गरेका छौँ। त्यो बाहेक पनि हामीले नारायण लिफ्ट सिँचाइलाई पनि प्रयोगमा ल्याउँ भनेर हामीले एउटा जुनसुकै परिस्थिति आए पनि त्यसलाई सामना गर्न महानगरपालिका तयार छ, त्यसलाई सञ्चालनमा ल्याउनुहोस् भनेर भन्दाखेरि त्यसलाई सञ्चालनमा आएको छ। भलै त्यसमा पानी पर्याप्त नभए तापनि केही त त्यसले चाहिँ थोरै धेरै काम गरेकै छ भन्ने लाग्छ। अब आउने वर्ष आउने वर्ष म के भन्न चाहन्छु भने नारायण लिप सिँचाइ जो त्यहाँनिर अहिले चाहिँ अलिकति त्यहाँभित्रका उपकरणहरू पुराना भएर नयाँ जडान हुँदैछ, ठुलो ठेक्का लगभग 39 करोडको ठेक्का भएर त्यहाँ मेसिनहरू यन्त्र उपकरणहरू नयाँ जडान हुँदैछन्। त्यो सँगसँगै आउने वर्ष हिउँदमा पनि पानी पर्याप्त आउने हिसाबले चाहिँ हामी महानगरपालिका तर्फबाट पनि अबको बजेटमा बजेट विनियोजन गरेर त्यहाँको पानीको लेभल अलिक तल हुने गर्मीको मौसममा त्यसलाई माथि उकास्नको लागि प्रविधिको प्रयोग गरेर बजेट विनियोजन गरेर पनि अब आउने हिउँदमा चाहिँ पर्याप्त त्यो नारायण लिप सिँचाइमा पनि नहरमा पनि पानी व्यवस्थापन गर्ने सोचका साथ हामी अगाडि बढेका छौँ। किसानको पक्षमा पनि महानगरपालिका उत्तिकै जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढेको छ। सबै खाले गतिविधिमा पनि महानगरपालिकाले जनसमुदायको आवश्यकतालाई ध्यानमा राखेर अगाडि बढेका छौँ। यसर्थ यो भ्रमण वर्ष यहाँले चाहिँ यो भ्रमण वर्षलाई आफ्नो ठाउँबाट यो वर्षभरि नै यसरी नै साथ र सहयोग दिनुहुनेछ। मन्दीले एउटा निराशा छायो र अब गतिविधि पनि आर्थिक गतिविधि पनि अलिकति सुस्त भयो। यसलाई केही चलायमान गरौँ, केही न केही अलिकति गतिविधि बढाउँ र त्यो खालको एउटा चाहिँ व्यवसायहरूलाई पनि सहयोग पुगोस् भन्ने उद्देश्यले आयोजना गरियो, महानगरपालिकाले आयोजना गर्यो र यहाँहरूलाई पनि साथ सहयोग हामीले लियौँ, पाएका पनि छौँ। तर जति हुन पर्यो अलि भएन कि भन्ने चाहिँ लागेको छ निजी क्षेत्रको तर्फबाट। म होटल व्यवसायलाई मात्रै भनेको छैन, यहाँले त आफ्नो ठाउँबाट जे गर्नुभएको छ गर्नुभएको छ। प्रवर्धनात्मक कार्यक्रम योभन्दा अगाडि टुर प्याकेज 1 प्याकेज 2 कि 1 पहिला गर्नुभयो, प्याकेज 2 पहिला पनि यहाँले यस्तै अभियान गरिसक्नु भएको छ। यो प्याकेज 1 आज गर्दै हुनुहुन्छ। होटलहरूले पनि हामी बोलायौँ महानगरपालिकामा, उहाँसँग छलफल अन्तर्क्रिया गऱ्यौँ। के हो त नि भ्रमण वर्ष भने हामी देश विदेशबाट हामीले पर्यटकहरू पाहुनाहरू बोलाउने, के हो त नि हामीलाई यहाँ सुविधाहरू? मिडियाहरूले पनि सोध्नुहुन्छ, सबैले पनि सोध्नुहुन्छ, पर्यटकहरूले पनि सोध्नुहुन्छ, यत्तिकै त आइ त राखेका छन् भन्ने पनि छ। त्यो हुँदाखेरि के हो त नि होटल व्यवसायको तर्फबाट भनेर हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। होटल व्यवसायको तर्फबाट आवासमा 25% अनि खानामा चाहिँ 15% छुट गर्नका लागि ठुला होटल व्यवसायीहरू त्यसमा तयार हुनुभयो, निर्णय गरियो र त्यो ढङ्गले पत्राचार पनि गरिएको छ। बाहिर हामीले सार्वजनिक पनि गरेका छौँ।